इच्छा हो त पसिना बगाउने त श्रम गर्ने त आफ्नो देशमा, आफ्नै माटोमा, आफ्नै ठाउँमा। यदि श्रम संस्कृति पार्टीले भोलिको दिनमा 6 नम्बर वडामा नेतृत्व गरेर स्थानीय सरकार हात पार्न सफल जितेर आउँछ भने, वडा अध्यक्ष जितेर आयो भने सम्झिनुहोस् सेवामा परिवर्तन भयो। त्यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। किनभने हामीले हिजो गरेका कुरोहरू हेर्नुहोस् होइन। म पनि खेती किसानी हो, म पनि धान रोप्ने मान्छे। अब खेती किसानी आज अन्तिम लगभग हामीले जुन हिजो अस्ति हामीले यहाँ सिँचाइ कुलो बनाएर सफा गरेको थियौँ, त्यो कुलोको आज लगभग अन्तिम दुईवटा रोपाइ छ। उहाँहरू आउन भ्याउनुहुन्न। अब यहाँ कुलोमा मोहनमा आउनुभयो भने उहाँहरूको उता हलो जोत्ने मान्छे छैन, त्यहाँ व्यवस्थापन गर्ने छैन। त्यो भएर एकजना चतुराङ दाई आदरणीय दाई हुनुहुन्छ, उहाँ र म दुईजना छौँ सिँचाइ हेर्ने। दुईजना भएर कुलोमा आएर ढुङ्गा पन्साएर पानी पुर्याएर घरमा पुगेर यही टी सर्ट मात्रै फेरेर म यही ड्रेसमा आएको छु अहिले। म विलासिता जीवन त्यागेर बस्ने मान्छे नै हो हामी पनि। हर्क साम्पाङ आदरणीय केन्द्रीय अध्यक्षजी हुनुहुन्छ, उहाँले जुन सपना लिनुभएको छ त्यो सपना साकार पार्नको लागि होइन, उहाँको उद्देश्यलाई उहाँले जुन पार्टी खोलेर जुन उद्देश्य लक्ष्य लिएर आउनुभएको छ त्यो पुरा गर्ने हामीले उहाँलाई काँधमा काँध मिलाएर जानुपर्छ भन्ने उद्देश्यले नै म यो श्रम संस्कृति पार्टीमा छिरेको मान्छे हो। हिजो हामी।